अमृत झादेखि विपिन जोशीसम्म सरकारी सूचना र यथार्थ बीचको त्यो डरलाग्दो खाडल।
Kalopati Explainer, powered by EntranceTayari.com. प्रवेश परीक्षायम उत्तीर्णो भव।
वैदेशिक रोजगारी र अवसरको खोजीमा पराई मुलुक पुगेका नेपालीहरू जब सङ्कटमा पर्छन् तब उनीहरूको अन्तिम आशाको केन्द्र भनेकै राज्य सिंहदरबार हुन्छ। तर विडम्बना, पछिल्ला केही घटनाक्रमले के देखाउँछन् भने सङ्कटमा परेका नागरिकको बारेमा सूचना सम्प्रेषण गर्दा हाम्रो परराष्ट्र मन्त्रालय र राज्यका संयन्त्रहरू कतिसम्म अपरिपक्व र हल्का छन् भन्ने पुष्टि भएको छ। अहिले इरानमा बन्धक बनाइएका अमृत झाको विषयमा सरकारले गरेको कम्युनिकेसन गल्ती र करिब 6 महिना अघि इजरायल हमास युद्धको चपेटामा परेका विपिन जोशीको दुखद अवसानसम्मका घटनालाई जोडेर हेर्दा एउटा गम्भीर प्रश्न उब्जिन्छ। के नेपाली नागरिकको जीवन र मृत्युको सूचना केवल सरकारी अधिकारीहरूको बुझाइमा फरक पर्ने विषय मात्र हो त? अमृत झा प्रकरण, रिहा भइसके भनिएका व्यक्ति अझै जेलमै। अमृत झाको कथाले राज्यको सूचना संयन्त्र कति हचुवाको भरमा चल्छ भन्ने ऐना देखाउँछ। जुलाई 2024मा अल लुलु मरिन सर्भिसेसमा काम गर्न युएई पुगेका धनुषाका अमृत झालाई इरानी रेभोल्युसनरी गार्डले अन्तर्राष्ट्रिय कानुन उल्लङ्घनको आरोपमा होर्मुज क्षेत्रबाट जहाजसहित नियन्त्रणमा लियो। गएको वैशाख 2 गते परराष्ट्र मन्त्री शिशिर खनाल र स्वयं परराष्ट्र मन्त्रालयले एउटा सुखद समाचार दियो। अमृत झा रिहा भएर इरानको केसम टापुमा सुरक्षित छन्। तर त्यो खुसी धेरै दिन टिकेन। आज हप्तौँ बितिसक्दा पनि अमृत झा रिहा भएका छैनन्। उनी अझै इरानको कानुनी प्रक्रिया र हिरासतको चक्करमा छन्। परराष्ट्र प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले अहिले आएर भनेका छन्, रिहाईको प्रक्रियामा रहेको हो, तर बुझाइमा केही फरक परेको देखिन्छ। प्रश्न यहाँनिर छ, के एउटा देशको परराष्ट्र मन्त्रीले रिहाई भइसके भनेर सार्वजनिक वक्तव्य दिँदा त्यसको आधिकारिकता जाँच्नु पर्दैन? जहाजमा रहेका 7 मध्ये 4 जना रिहा भइसकेका छन्, तर अमृतसहित 3 जना अझै प्रक्रियामै छन्। राज्यको यो हल्का टिप्पणीले अमृतको परिवारमा कस्तो मानसिक आघात पुग्यो होला। विपिन जोशीको घटना र त्यस बेलाको अवस्था। अमृत झाको अलमलले हामीलाई 6 महिना अघिको समय सम्झाउँछ, जब कञ्चनपुरका विपिन जोशीको विषयमा सिङ्गो देश प्रार्थना गरिरहेको थियो। 2080 असोज 20मा हमासले इजरायलमा गरेको आततायी आक्रमणमा 10 जना नेपाली विद्यार्थीले ज्यान गुमाए, तर विपिन जोशीलाई हमासले अपहरण गरेर गाजा पुर्यायो। त्यसपछिका कैयौँ महिनासम्म नेपाल सरकारले भनिरह्यो, विपिन जीवित हुनु, हामी कूटनीतिक पहल गरिरहेका छौँ। परराष्ट्र मन्त्रालय र कतारस्थित दूतावासले विपिनको रिहाई चाँडै हुने आश्वासन पटक पटक दिइरहे, तर समय सधैँ अनुकूल रहेन। इजरायली डिफेन्स फोर्सले अन्ततः एउटा भिडियो कन्फरेन्स मार्फत विपिनको परिवार र नेपाली दूतावासलाई त्यो कठोर सत्य सुनायो, जुन सुन्न कोही तयार थिएन। He is no more. विपिनकी आमा पद्मा र बहिनी पुष्पाले इजरायल र अमेरिकासम्म पुगेर आफ्नो छोराको जीवनको भिख मागेका थिए, तर हमासको कब्जामा रहेका 48 बन्धकमध्ये 20 जना मात्र जीवित रहेको र विपिनको मृत्यु भइसकेको खबरले नेपालको कूटनीतिक प्रयासको सीमितता र सूचनाको अनिश्चिततालाई नराम्ररी उदाङ्गो पारिदियो। 2082 कार्तिक 3 गते अक्टोबर 20 2025मा जब विपिनको पार्थिव शरीर काठमाडौँ अवतरण भयो, तब मात्रै नेपाल सरकारको अन्तिम घडीसम्मको आशा औपचारिक रूपमा खरानी भयो। कूटनीतिक अपारदर्शिता र सूचनाको सङ्कट। विपिन जोशीको घटनामा सरकारले अन्तिमसम्म आकलन मात्र हो भन्दै पन्सिन खोज्यो। अमृत झाको घटनामा रिहाई भइसके भन्दै गलत सूचना दियो। यी दुवै घटनाको समान कडी भनेको विश्वसनीयताको अभाव हो। इरानमा अमृत झाको हकमा जहाजले अन्तर्राष्ट्रिय जलक्षेत्रको कानुन उल्लङ्घन गरेको भनिएको छ। त्यो एउटा कानुनी र प्राविधिक मुद्दा हो, तर परराष्ट्र मन्त्रालयले इरानको स्थानीय अदालतले आदेशलाई कार्यान्वयन भइसकेको रूपमा व्याख्या गरिदियो, जुन कूटनीतिक मर्यादा विपरीतको हतारो थियो। इजरायलमा विपिनको हकमा सरकारले हमाससँग सिधा सम्पर्क गर्न सकेन। कतार र इजिप्टको भर पर्नुपर्ने बाध्यता थियो, तर जनतालाई यथार्थ जानकारी दिनुको साटो केवल आशावादी छौँ भनिरहनुले परिवारलाई फल्स होप, झुटो आशामा राखिरह्यो। वैदेशिक रोजगारीको असुरक्षित भविष्य। अमृत झा सिम्यानका रूपमा काम गर्थे। उनी वैधानिक प्रक्रियाबाटै युएई गएका थिए। विपिन जोशी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका थिए। यी दुवै युवा कुनै युद्ध लड्न गएका थिएनन्, उनीहरू आफ्नो र परिवारको भविष्य बदल्न गएका थिए। तर जब यी युवाहरू विदेशी भूमिमा राज्यको नीति वा युद्धको शिकार हुन्छन्, तब नेपाल सरकारको भूमिका केवल प्रेस रिलिजमा सीमित हुन्छ।
अमृत झाले वाट्सएप मार्फत अडियो मेसेज पठाएर म पक्राउ परे बचाउनुहोस् भन्दा मात्रै सरकार बिउजिएको थियो। यदि उनले त्यो मेसेज पठाउन नपाएको भए सायद उनी कुन जेलमा छन् भन्ने पत्तो पाउने सरकारलाई महिनौ लाग्ने थियो। अबको बाटो केवल समन्वय कि ठोस नतिजा? अमृत झा अझै रिहा भएका छैनन्, प्रक्रिया जारी छ भनिएको छ। तर प्रक्रिया जारी छ भन्ने पदावलीले अब अमृतको परिवारलाई आश्वस्त पार्न सक्दैन। परराष्ट्र प्रवक्ताले बुझाइमा फरक परेको स्वीकार्नु सकारात्मक त होला, तर यस्तो गम्भीर विषयमा कम्युनिकेसन ग्याप हुनु क्षम्य हुँदैन। विपिन जोशीको शव नेपाल ल्याउँदा जुन सन्नाटा र आँसु थियो त्यसले राज्यलाई एउटा पाठ सिकाएको हुनुपर्ने हो। तर अमृत झाको प्रकरणले देखाउँछ हामीले पाठ सिकेका छैनौँ। समग्रमा नेपाली नागरिकहरू संसारको जुनसुकै कुनामा परे पनि उनीहरूको सुरक्षाको पहिलो जिम्मेवारी नेपाल सरकारकै हो। इरानमा रहेका अमृत झा र उनी जस्ता अन्य नेपालीहरूको सुरक्षित फिर्तीका लागि केवल कागजी समन्वय मात्र पर्याप्त छैन। सरकारले बुझ्नुपर्छ, कुनै पनि नागरिकको जीवनका बारेमा दिइने सूचना ट्रायल एन्ड एररको विषय होइन। विपिन जोशीको केसमा हामीले ढिला गरी सत्य स्वीकार गर्दा देशले एउटा होनार युवा मात्र गुमाएन, राज्यप्रतिको विश्वास पनि गुमायो। अमृत झाको हकमा त्यो गल्ती नदोहोरियोस्, प्रक्रिया छिटो सकियोस् र उनी सकुशल नेपाल फर्कन पाउन्। तर प्रश्न अझै बाँकी छ। अमृत झाको रिहाईको पर्खाइमा रहेका धनुषाको त्यो घर र विपिन जोशीको शोकमा डुबेको कञ्चनपुरको त्यो आँगनले आज सिंहदरबारलाई सोधिरहेको छ, के हाम्रो परराष्ट्र संयन्त्र यस्ता सङ्कटमा केवल रियाक्टिभ मात्र हुने हो कि प्रोएक्टिभ पनि बन्ने हो? कालोपाटी एक्सप्लेनर तपाईँलाई कस्तो लागिरहेको छ? कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो एप प्ले स्टोरमा उपलब्ध छ, डाउनलोड गरेर हेरी प्रतिक्रिया दिनुहोला। तिथि मिति पर्व सबै समेटिएको तथा नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृति प्राप्त नेपाली पात्रो कालोपाटी क्यालेन्डरतिर पनि नजर लगाइदिनुहोला। हामी कालोपाटी एप मार्फत पनि तपाईँसँगै छौँ। गुगल प्ले स्टोरबाट हाम्रो एप डाउनलोड गरेर जोडिन सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
प्रवेश परीक्षा तयारीमा तपाईँको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।